हामी चाहिँ आज छ भाइ, दुई भाइ चाहिँ अब अलिक एउटा भान्जाको चाहिँ अलिकति कामले गर्दा ढिलो भएर चाहिँ आउँदैछन्। हामी चारजना चाहिँ अहिले जाँदैछौँ कुलुङ झरनासम्मको यात्रा। सो आजको विशेष भ्लग चाहिँ हाम्रो यता कालो ज्याकेट लाउने अमन भाइको चाहिँ आज बर्थडे परेको दिन यसो मनाइदिउँ भनेर चाहिँ। भाइलाई फेरि थाहा छैन, सरप्राइजमा एउटा केक पनि छ। अगाडि है जाँदैछौँ, on the way to Jate to Kulung झरना। अनि बेलुका भयो भने त्यहीँ एप्सकान्डा पनि गर्ने विचार गरेको छौँ। त्यही हो। अस्ति चाहिँ म यो बाटो सोलो आएको छु रातिको 9 बजे। यो चाहिँ एकदम भुतिया जङ्गल पनि भनेर एकपल्ट भाइरल भएको जङ्गल हो पथरीको, होइन? त्यस्तै छ ल। भान्जाको टोली पनि आइसकेको छ। भान्जाले चाहिँ अब्बर कुरायो, हामीलाई टपिसकेको छ। ल भान्जा, लास्ट कुरायो त अनि यार, अब्बर कुराउनु पर्छ। भान्जालाई पर्खिँदा पर्खिँदा हामी 3 बज्यो क्या आज। यस्तै छ है, चलपल अहिले छुट्टी यसरी बितिरहेछ। फाइनल्ली अहिले चाहिँ हामी जाँते आइपुग्यौँ। त्यहाँ चाहिँ जाँतोको मूर्ति पनि छ है, त्यही भएर ठाउँको नाम चाहिँ जाँते बजार छिरियो। अहिले चाहिँ हामी जाँते बजार छिरिसकेको छौँ। हाम्रो आधी एउटा बाइक चाहिँ अगाडि गएछ भने अर्को बाइक पछाडि आउँदैछ। अहिले शीतल छ यहाँ। अहिले चाहिँ हामी जाँते बजार कटेर पनि झरनातर्फ जाँदैछौँ र बाटो चाहिँ अलिकति अब ग्राभेल छ होइन। सो कष्टमै यात्रा सुरु भइसकेको छ। अनि यहाँ एउटा झोलुङ्गे पुल छ हाम्रो। बवाल रमाइलो भएको छ। सो यो चाहिँ मेरो फर्स्ट टाइम पनि हो कुलुङ झरना है। म चाहिँ लास्ट इयर पनि आउँदाखेरि जाने विचार गरेको थिएँ, त्यतिखेर यस्तै अब टाइम पनि मिलेन। योपालि चाहिँ अब गइँदैछ, हेरौँ कस्तो हुनेछ, राम्रै छ होला भन्ने मलाई लागेको छ। यसो केटाहरूले रिल्स बनाएर हाल्दाखेरि त राम्रै देखेको थिएँ। केराहरू चाहिँ टन्नै फलेको छ, तर केरै सप्रेको रहेछ नि, यहाँ चाहिँ मजाले फलेको रहेछ। केरै सप्रेन छ। देख्न सक्नुहुन्छ केराहरू। रमाइलो भइरहेछ नि गाडी।
यस पार्टी।
नयाँ ठाउँमा नयाँ एक्सपिरियन्स। मेरो पनि नयाँ हो कुलुङ झरना चाहिँ। अलिकति बाटो चाहिँ रफ रफ छ, बिस्तारै मिलाएर जानु पर्ने छ।
एक्सपल्स लिएर आउनुपर्ने खालको रहेछ।
एक्सपल्स बाइक भए चाहिँ सही नि त, टुङ टुङ टुङ। अनि भान्जा, हिजो एकै बजी ठेकिन्छु भनेको मान्छे त अनि। यार।
सानो खोला।
अलिकति सानो खोला, तर पानी पऱ्यो भने तर्न सकिँदैन यो पनि। अहिले पानी परेको छैन र चाहिँ सहजै तरिकाले हामी तरिसकेको छौँ। गाइज, पहाडहरू देखिँदैछ माथि माथि, पहाडको माथि माथि हाम्रो खोला। ल गाइज, हाम्रो बाइक चाहिँ यहीँसम्म मात्र जाने रहेछ। अब यहाँबाट चाहिँ हाम्रो वकिङ गर्दै जाने हो। यहाँ त हाम्रो मणिकर दाईको भ्लग पनि, दुईवटा भ्लग भएछ आज। भ्लग सुरु गर्नुभएको छ। यहाँ चाहिँ हल्का खानापानी, खाजापानी हो कि के हो, खाएर चाहिँ लाग्दैछु। उहाँ साथीहरूले भन्नुभएको हिँड्ने मान्छेले 15 मिनटमा अरे, अब बिस्तारै हिँड्नेले रिल्याक्समा 20-25 मिनट हुनेछ। यहाँ हल्का खाजापानी, दाना पानी हानेर हामी जानेछौँ गाइज।
एउटा पानी, एउटा आइसक्रिम दिनुहोस् न। रेड बुल दिनु।
पार्टी रमाइलो भइरहेछ नि। हाम्रो बर्थडे बोय चाहिँ भाइ यहाँ हुनुहुन्छ। अमन भाइको बर्थडे छ आज चाहिँ विशेष। हाम्रो न्यू भ्लगर दाइ पनि हुनुहुन्छ यता। के हो तपाईँको च्यानलको नाम चाहिँ दाइ?
च्यानलको नाम के हो?
इमाङ सिंह पाण्डे।
झिकै हुन्छ तल चिन्छ।
मेरो गलेर त्यो ठाउँ हेरेर।
गलेर हो। यो हाम्रो लास्ट डेस्टिनेसन हो नि त आजको। त्यहाँनिर त दोकान छैन। निकै छ टप्पले।
गिलास त पाउनु पर्ने रहेछ।
ए मा, रेड बुलले गिलास पखाल्ने त। रेड बुलले गिलास पखाल्छ यार हाम्रो साथी। लास्ट।
8 लाख पर्दैछ त नि। 10 लाख।
यहाँ पनि बिल माग्न पानामा नम्बर भएको छ।
सेट अहिले झापड मात्रै दिन्छ तँलाई।
मैले पनि धेरै भयो। के भनेको 8 लाख पर्दैछ।
Cheers.
Thank you so much. ल बाजे नाति।
आमिन भन्ला नि फेरि। Thank you so much भनेर आमिन भन्ला फेरि।
आमिन कसले भान्जा? आमिन हो भान्जा पनि।
हँ? आमिन जसमा गोटी अब सानो जाँदो रहेछ।
यो चस्मा त बवाल रहेछ त।
अरू केही मन पर्दैन अरे।
निखिल उप्रेती थियो होला है।
आधी हान्ने पनि दामी हुन्छ।
लाग्छ फेरि।
कस्तो छ पार्टी? पुछे म त।
पहिले पहिले पिकनिक गएको जस्तै हो पालो बिलो। सिङ्गल सिङ्गल अनि ग्रुपमा मेरो पालि यता दिएन।
ए, रिल फाक हुन्छ, रिल फाक हुन्छ टाइप्सको।
रिल पाएको हुन्छ भन।
ओए, तेरो तिनवटा भइसक्यो अलरेडी सिङ्गल।
मानसरोवर युके जानुभन्दा अगाडि बुढी छोड्नलाई खोला खोला कुद्नु पर्ने।
तर त विषय बिल्ला लाग्छ यार घरिघरि। त्यसले फोटो अगाडि नै हेरेछ क्या, बिल्ला फोटो आएर अनि झिक्दिनँ भन, यसले त दामी एकचोटि क्या हुँदैन।
कहाँ त्यो माइधारको गुमाने यस्तो माइकल हुँदाखेरि।
गुमाने माइकल थियो, त्यसलाई माइकलमा हामीले उता लगेर गएको नि त।
यस्तो माइकल हुँदैन है, जमुखा गएर।
यतिकै गएको त्यसलाई।
यादगार छ हौ हाम्रो त्यो दिनहरू। राइट, हाम्रो चाहिँ पैदल यात्रा सुरु भइसकेको छ होइन। 15-20 मिनटमा पुगिन्छ भन्नुभएको छ। Let's see, तपाईँहरू लास्टसम्म हेरेर भिडियोलाई यदि च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो टोलीहरू आउँदैछन् पछि पछि। अब एक्सर्साइज पनि भइरहेछ हल्का होइन, वकिङ गर्दा रमाइलो भइरहेछ। बाटो पनि यस्तो छ, अलिकति जोखिमपूर्ण होइन, त्यही भएर चप्पल चाहिँ लाएर आउनु नआउनु होला भन्छु म। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने यस्तो छ, चप्पल लाएर आउनु चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ है। बनमाराहरू रहेछ यो सबै साइड साइडको चाहिँ। ल है गाइस, यहाँ चाहिँ अलिकति गहिरो पनि रहेछ पौडी खेल्नलाई होइन। अन the way झर्ना चाहिँ अझै माथि हो। सो यस गाइज, फाइनल्ली हामी झर्ना आइपुग्यौँ। झर्ना चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, ऊ त्यहाँ हल्सीमा लुकेको छ होइन। हामी चाहिँ यहीँसम्म हो। अब यहाँ सबै लुगा चेन्ज गरेर पौडी खेल्दै खेल्दै रमाइलो गर्दै जानेछौँ। यहाँ चाहिँ पिकनिक पनि खाएको रहेछ आएर गाइजहरू। तर यो खाएर चाहिँ यसो डस्टबिनहरू चाहिँ एक ठाउँ भेला पारेर राख्दा राम्रो है, किनभने यहाँ चाहिँ अब सफा राख्नुपर्ने हुन्छ। किनभने हामी आइराखिन्छ, हामीले सफा नगरे कसले गर्ने होइन त गाइज? ओइ, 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 राँडा। यस्तो रहेछ है यहाँ चाहिँ। यहाँ डिपो बोकेर राखेको छ। झर्ना चाहिँ यहाँभित्रै छ। ल केटा हो, let's go. लागेँ म। अरे, ओइ। सो यहाँ गाइज ओभर अप्ठ्यारो छ बाटो होइन, ढुङ्गा ढुङ्गा चुचो चुचो ढुङ्गाहरू छ, काट्ने सम्भावना हुन्छ, बिस्तारै जोगेर आउनु पर्ने हुन्छ यहाँ चाहिँ। हाम्रो दाइ चाहिँ यहाँनिर खतरा छ, झर्ना चाहिँ अझ अगाडि हो, यहाँ माथि नै। सो म बिस्तारै जाँदैछु। ओभर बाटो चाहिँ डेन्जरै छ क्या।
ल ल गाइस, फाइनली चाहिँ हामी झर्ना आइसक्यौँ। तर बाटो चाहिँ ओभर होइन, खुट्टाहरू चिसो चिसो छ, ढुङ्गाहरू जोखेर आउनु पर्ने हुन्छ। सो मैले चाहिँ बाटोमा अलिअलि त्यति भिडियो लिइनँ, मोबाइल पनि भिज्छ भनेर। झर्नाको छाल चाहिँ यहाँसम्म आइरहेको छ गाइस है, पानी छिटाहरू। सो यस, अरे बिस्तारै।
ओभरलोड लागेर मोबाइल। त्यस्तो लागेको साइडमा बाटो पर्छ।
कसरी जानु होला नि त्यहाँ त? सकिँदैन होला मोबाइल लानु।
लाग्छ लाग्छ फेरि हो।
ल ल ल, हामी चाहिँ ओभर डेन्जर बढेछ। पौडी खेल्नु फोटो होइन, भिडियो हो यो। के छ है झर्ना। हावा ओभर आएर छ नि। ओ भाइ, झर्नाको आवाज हेर त, सानो आएको छैन। आमामामामा, बाहुबली।
हान्नु न भनेको क्या।
ल, हानिदिन्छु अहिले। अहिले हानिदिन्छु। केटाले लाइटर लिएर आइसकेको छ, लाइटर लिनु गएको थियो, हाम्रो चाहिँ लाइटर दिने हो। ल। लाइटर।
कस्तो लडिहाल्यो नि।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. ल, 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 ल। सही, सही, सही। ल, केक काटौँ, केक काटौँ, हतार हतार। गाइजहरू, केक काटेर केक खुवाउने कार्यक्रम गरौँ भने चलिहाल्छ। इकुमा हाँडी। ल भाइ, केक काटेर सबैलाई खुवाइदेऊ त। दाईबाट सुरु गरौँ, हाम्रो जेठा दाईबाट। ल, जाऊ अगाडि। ल दाई, दाईबाट सुरु ल। दाई, खगेन, अनि पाडी, म, भान्जा लास्ट। खुवाइदिनु यो। ल, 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 ल। मेरो नानो, सानो लास्टमा। यता, यता। खेल्यो धेरै बेर, धेरै भिडियो लिनु सकिनँ, अलिक पानी धेर ज्यादा परेकोले। सो हाम्रो आर्मी गाइजहरूले भनिसक्यो, दाइ र म जाँदैछौँ अब घरतिर। लड्छ, लड्छ है। ल। सो गाइज, अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ। झर्ना चाहिँ यसको पछाडि छ है गाइज, यो खोल्सामा होइन, ऊ त्यो खोल्सामा छ, यसको पछाडि छ झर्ना चाहिँ। ल गाइज, अब चाहिँ हामी लाग्नेछौँ। ओ दाइ, रमाइलो भयो नि? हल्का साह्रो चिच्याउनु पर्छ दाइको चाहिँ अलिकति। ए, यता पनि छ है झर्ना गाइज।
अलिकति पहिरो जाने समस्या रहेछ, अलिक बर्खामा चाहिँ आउनु सकिँदैन रहेछ है गाइज। बाटो पनि अलिक अप्ठ्यारै छ, यस्तो छ ढुङ्गै ढुङ्गा, कपाल लगाएर चाहिँ नआउनु होला। सो गाइज अब हामी यहाँबाट फर्किनेछौँ सिधै सिधै। ओहो हाम्रो टोलीहरू कहाँ पुग्यो, छोडेर गयो त। यस्तो गाडी पनि छ। ल गाइज म धेरै भिडियो लिँदिनँ, यहाँनिर अलिकति बाटो हेर्नुपर्ने हुन्छ। सो यस्तो छ यो बाटो, चुच्चो चुच्चो। बाटैभरि चाहिँ खोलै खोला भेटिन्छ। यो खोलाको मुहान चाहिँ कहाँ होला यार, हामीले यस्तो डाँडा डाँडाबाट आएको छ पानीहरू। यहाँ निस्किन्छ खोला, यता झर्ना, यता खोला, यता पनि आएको खतरा खतरा कतिवटा खोला मिक्स भयो होला यो। बुबु खोला यता छ माथि, माथिबाट पनि झरेको छ क्या पानी चाहिँ। ल जाऊ। यस्तो उकालो ठाउँ ठाउँमा उकालो ओह्रालो मोटर सरर।
यहाँ लटेकै चिप्लिन्छ।
दृश्य पनि देखाइदिनु। बाटो चिप्लो छ दाइ पहाडमाथि। कहाँ होला यो झर्नाको मुहान चाहिँ? यस्तो छ। कहीँ छोडेर जान्छ तर अँध्यारो नअँध्यारो छ। वाइल्ड म्यान भर्सेस वाइल्ड टाइप्सको जङ्गलमा यार एक्लै छाडी पो। अरे यस्तो छ। ओए त्यसो नभनौँ न हौ गाइज, छल छल भन्छ यार, छल छलको भूत भनेर यार केटाहरूले। पर्खिन् त बिस्तारै, भ्लगरलाई त यार यसो वेट गरौँ न अरे क्या। त्यो जङ्गलको खाली किन होइन। ल ल
भनेर माथि झ्यास्कीबाट भन्यो नि त।
ल बाटो यस्तो छ। ल है गाइज, यो चाहिँ अलिक डेन्जर छ है गाइज है, वान मिस्टेक गेम ओभर टाइप्सको। बी केयरफुल। हेर्नु यस्तो खल्ची छ, क्यामेरामा त्यस्तो नदेखेको होला तर ओभर डेन्जर छ।
जाउँ न भान्जा पक्कन
भान्जालाई छोडेर हिँड्नु त अगाडि, मलाई छोडे जस्तै म अगाडि रहेँ खै भान्जा धोजु।
म लड्छु क्या।
यस्तो ओह्रालो छ है गाइज। ओइ राँडा ओइ झन्न यार, झन्न झन्न चिप्लो न चिप्लो छ। टर्च ठेगाएको थियो होला नि त कन्चेले यहाँनिर टोबामा। यस्तो छ चिप्लो न चिप्लो। आमाम टर्च बनायो त। बिस्तारै बिस्तारै डेन्जर पो रहेछ त यहाँ त। आमामा ओह्रालो। हक्कलन्डे सेवान थाङ्ग्रो
झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन।
दाइले गीत गाउने अरे अलिकति। मेरो माया मर्दैन। फाइनली हामी आइपुग्यौँ। हाम्रो बाइक राखेको ठाउँ चाहिँ यहीँ हो। यहाँसम्म मात्र बाइक आउँछ, त्यसपछि तपाईँहरू यहाँबाट छिटो छिटो हिँड्नुभयो भने 15 मिनट, बिस्तारै हिँड्नुभयो भने रिल्याक्सले 25 मिनट चाहिँ आरामले पुगिने रहेछ। ल त्यही हो गाइज, पसिनै फेरि म नुहाएर आएको भर्खरै, पसिनाले फेरि खर्लक्कै भिजाइहालेँ यहाँ। राम्रो छ क्या हाम्रो हरियो वन नेपालको धन, त्यसै भनेर होइन, हेर्नु नै यस्तो बवाल छ सिनहरू। हल्का खोला यहीँ, खोला नालाको धनी देश, हरियो वन नेपालको धन। हामी चाहिँ यहाँबाट अब पानी खाएर ए होइन केही हुन्न, हापेन।
बट्टुसँगको ननिकालिदियो है। त्यो पट्टु होइन।
ल है, भर्खरै नुहाएर आएको, पसिनै सरी पट्टि होइन, पसिना सरी।
पसिना सरी फेरि झ्वाम।
ल यता हाम्रो तिनजना टोली, हामी यता तिनवटा टोली। उफ, सानो गिफ्ट पाइहाल्नु भयो यहाँ चाहिँ
यो गिफ्ट पनि बोकौँ न एउटा, गिफ्ट बोकेको फोटो हान्ने रे एउटा।
भाइले बर्थडे गिफ्टको एउटा ड्यु दिनुभएको छ यहाँ हाम्रो होटलको दाइले।
यो लमको मोबाइलबाट दामी फोटो आउँदो रहेछ यार।
मामा पर्नु हुँदो रहेछ यहाँनिर।
यस्तो नमिठो स्क्र्याच भयो क्या हेर्नु त यार।
ल सबैले ड्यु हानौँ। धन्यवाद हाम्रो मामालाई पनि। मामा उहाँ
यो मोबाइल र यो काप्रो कतिमा किन्छ?
काप्रो अरे, थाहा छैन हौ दाइ,
त्यो अब ल्याइदिइहाल्छ केटाहरूले, केटाहरूले ल्याइदिइहाल्छ नि।
पर गरेँ म। मामाले सुन्नु भएन। मामा लाग्यौँ है हामी। ल हामी बिस्तारै गाइजहरू। ल है, यहाँ चाहिँ हस्पिटलको टालेको रहेछ। कहाँको हस्पिटल है? पर नि यत्रो जङ्गलमा
के कालेको जग्गा
होइन, कहाँ टालेको जग्गा यता छैन, रमितैमा हस्पिटलको टालेको रहेछ। बाटो चाहिँ बवाल छ है। यहाँ चाहिँ एक टोली टेन्ट हानेर बसिराख्नु भएको रहेछ। रमाइलो छ गाइस। हालो बटारे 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 तानो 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 बटारे बटारे। धेरै माथि आएको रहेछ नि त बाटो है।
हो
भाइ पनि सो यस हामी चाहिँ झोर्लुङ्गे तरेर जानुपर्छ। अलिकति बाटो ओह्रालो ओह्रालो छ,
ए ब्रेक लाग्नु खोज्दैन त
झोर्लुङ्गे तरेर जानुपर्छ। हल्का ब्रेक चाहिँ यहीँबाट दबाउँदै दबाउँदै हिँड्नुपर्छ
लाग्दैन क्या हो पार्टी, लागेर भने त सुइँ गइन्छ नि चिक्ने।
हो।
दाहिनेको त कस्तो लास्ट लुज भएर झरिसक्यो त्यहाँ।
केयरफुल। अब सक्यो, अब यति नै। ल यही पुल हो, हामीले चाहिँ तरेर गएपछि चाहिँ बाटो अब सबै अप्ठ्यारो बाटो चाहिँ सकिसकेको अवस्था। एउटा टोली चाहिँ बाइक तरिसकेको छ, अलिक ग्याप राखेर जानुपर्छ। लास्ट टाइम चाहिँ केटाहरूले यहाँ खोलामा खाएको। ऊ त गाइस, त्यो चाहिँ हाम्रो दाँतेको भ्यू टावर है, तर हामी त्यहाँ चाहिँ जाँदैनौँ आज। सो हामी चाहिँ सिधै अब शङ्कर दाईकोमा गएर खाने भयौँ। अघि चाहिँ हामीले साथी कृष्णकोमा खाने भनेको थियौँ, अलिकति क्यान्सल गरेर यहाँ फेरि शङ्कर दाईकोमै आयौँ। शङ्कर दाईको फाइम कटेजमा चाहिँ खाने कुरो भयो। यस राइट now हामी आइपुग्यौँ फाइम कटेज,
अर्को बाटो देखिरहेको म त कहाँ देखिन्छ भन्छु, देखिँदैन।
दाईको होटलमा आइसक्यौँ।
आइपुसकेको।
यता श्याम भाइ पनि जोडिसकेको छ। भाइ चाहिँ कुलुङ झर्ना गएको थिएन, अलिक उसको कामले गर्दा।
Welcome.
Welcome to the Fime Cottage again.
हामी खाएर आउँछौँ। म त होइन सानो मान्छे,
अरूलाई चाहिँ आउ आउ खानु, मलाई चाहिँ किन आइछ।
सानो बाउ घर जाउँ,
सानो बेला उता जाँदा
सानो बाउ घर फाँडी।
अरूलाई चाहिँ आऊ आऊ अरे, म
दाइ घर जानु तपाईँ, कहाँ दाइकोमा आएको? ल ए पर जक्सन बनाइदिउँ न हाम्रो खगिन पर क्या, खुल्लामा खाँदा राम्रो हुन्छ। यस भाइ फेरि आयौँ है हामी।
पर बस्नु छ खैन पर।
माथि कस्तो लाग्यो? दाइले नै बनाएको है त्यहाँ सानो भएको दाइले।
ल, डेस्टिनेसन is over.
हाम्रो डेस्टिनेसन त माथि छ
अब हामी यहीँ खाँदै पिँदै अनि चल्दिने गबातिर।
होइन, नजाने रे, अब उता घर जानुपर्छ।
केमा बसेर जाने?
नखाने अहिले, नेक्स्ट टाइम खानुपर्छ ल मानस।
यहीँ खाने अरे। ओके,
अरू धेर त छैन नि, हामी मात्रै डान्सरहरू छैन।
बवाल छ है, भाइरल घर है यो चाहिँ, फेरि भाइरल घर।
कहाँ माथि हो?
क्लबमा बसेको जस्तो हुन्छ। सानो भएको गाना थाहा नै हो होला, कुन कुन गानामा
यहाँबाट चाहिँ तपाईँ पथरी, दमक, उलाबारी मजाले देख्न सक्नुहुन्छ।
सानो भएको
तर अहिले चाहिँ घाम नलागेर अब बेलुका हो नि त, त्यही भएर यता हो दमक चाहिँ, यो केपी टावर यतै देखिन्छ होइन। तर अहिले चाहिँ घाम लागे, ए सरी रात परेर चाहिँ केही देखिँदैन। मेरो लास्ट इयरको भ्लगमा चाहिँ मजाले देखाएको थिएँ। पथरी चाहिँ यता तल पऱ्यो, हाम्रो घरतिर चाहिँ यता तल, यता चाहिँ जाँते पऱ्यो, ए जाँतेहरू सरी लेटाङ। अनि यो चाहिँ अब देखिहालेको सबैले भाइरल घर हो। ल चाहिँ यहाँ गाइज,
भन्नु बरु नुन अस्ति नै चर्को ठिकाएको थियो।
ल अब चाहिँ हाम्रो डेस्टिनेसन यहीँ हो।
एकदम
अर्डर हुँदैछ खानेकुराको।
बियर चाहिँ ल्याइदिइहाल्नु, बियर एक दुईवटा खानु।
बेल ल्याइदिइहाल न, ओभर थर्स्टी भएर त पकडा न।
आम्मामा, त्यसमा त के साह्रो गोरो हो।
र त अनि युके हो नि त हो जहाँमा बरु।
गोरो मान्छे गोरो हुँदैन त,
छ भने हेरेको होला दाइको टाकुमा क्या
आम्मा, चिकन चाउमिन चाहिँ 190 होला।
त्यो उनीहरूले चाहिँ लेगिस लगाएको जस्तो लाग्यो होला क्या।
फुलको होला नि।
पकडा मगाउ न, दुई जग्गा हुन्छ। त्यतिखेर कुप्छ टपरसँग नमगाउ।
के हिरोइन चाहिँ रेखा थापा थियो कि हो?
नखाने तल खानु पर्ने
बबाल छ है बबाल। यहाँ आएर चाहिँ बर्थडे सेलिब्रेसन पार्टी खानलाई चाहिँ ओभर राम्रो जक्सन
अनि ऊ के खान्छ अनि?
दाइको भात खाने, संसार दाइको भात
छ।
किन
हाम्रो बर्थडे पार्टी चाहिँ यहीँ खाएर हामी चल्दिनेछौँ। के के हो केटा?
चिकन
हामी त गोर्खा खाने हो। को चाहिँ हो टुबकबाट चाहिँ?
दाइले सानो बडा मार्छ त्यो बिल्ला पानीमा देऊ न, बिल्ला पानी देऊ न भन्छ हौ।
सानो बाबु हो? सानो बाबु पनि टुबकै त, ए गोर्खा होला।
त्यता पाउने भनेको नि
जे पनि हुन्छ मलाई त, गोर्खा दिए पनि हुन्छ, टुबक दिए पनि हुन्छ होइन।
अन्त मैले बुझेँ कि यो खाले चाहिँ ठुलो सेपमा आउँछ कि आउँदैन।
आउँदैन यो साइज। यो खोयाको बिर्को भएको भए
भाइ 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 गोर्खाबाट होइन? ठिकै छ ल।
खोयाको बिर्को भए नि हुन्छ।
खोयाको बिर्को भए पनि हुन्छ, जे भए पनि हुन्छ है।
यहाँ चाहिँ फेरि भएन अरे, हरियै चाहियो अरे।
के अरे
यता त फेरि ब्रान्डेड हरियैबाट मात्र पर्छ, अरू पर्दैन फेरि।
फोटै खिच्नु आउँदैन क्या बाजेलाई देखाइदिने क्या। ग्रिन लभर।
ठिकै छ।
कस्तो हुन्छ
जेडीलाई देखाउँदा क्या, जेडी मग कफी खाने अरे खै भान्जा हजुरलाई
जेडी
त्यसमा हाल्नु त दाइ।
जेडीले यस्तो पर्दैन।
यो त उ
भान्जा के हो
ल
ग्लासमा डुबा खाने, ल ऊ डुबा खाने ग्लास
तर यता पाउने अर्कै हुन्छ न।
अनि उयो खाने हो नि त नि।
यस्तो हुन्छ अरे क्या बाजे।
ओ त्यो तानो न यता उहिले खा
ए गाइज, उठामै उठाम आफ्नो माल
दाइ
ल टाढेबाट, ए टाढेबाट
टाढैबाट
माथि त्यो एकछिन
त्यस
भाइ चाहिँ के
सकेसम्म ठोक्कामै। भाइ चाहिँ नखाने रहेछ।
किन भन्छ सानो भाइ त
ल चेयर्स भाइ, चेयर्स,
अहिले दाइ
ल ल ल ल ल
यता पनि चेयर्स।
त्यो मैले डाँटा तानेको थिएँ क्या यहाँ, के भन्छ यहाँ दाइकोमा छौँ हामी।
बर्थडे बोय चाहिँ पानी मात्रै रहेछ। अनि
दाइकोमा आइपुग्यौँ। भएन भएन भएन, त्यहाँ छैन, हामी डाइरेक्ट यहाँ आएको त।
सर्भिस ढिलो भयो भाइ, सर्भिस ढिलो
भान्जालाई मैले त्यो दिन अगाडि नै भनेको नि त नि,
पाक्नु पर्ने
भयो, सर्भिस ढिलो भयो अरे हाम्रो दाइले भन्नुभयो।
तान पर्नुपर्छ है भनेको मैले।
अनि यहाँ सिधै अगाडिको तल घर देखिँदैन त्यो मङ्गलबारे
ल भाइ एउटा त्यसरी नै ठेगाउन उतारे यता।
उ त तल चाहिँ होला।
अलिकति अलिक नजिक बसौँ होला हौ,
माथि त्यो उज्यालो बल देखिँदैन, बन्दै देखिँदैन।
यो मानिस यता आइज न अलिकति।
राम्रो माल ठेकिसक्यो।
अलिकति त
अँ भाइ, के बियर थप्ने कि मानस?
सेकुवा
दुई दुईवटा देऊ न। हो
दुध एउटा सेम हो सर अहिले।
अलिक चिसो ल्याउन कान्छ यार, it's too hot यार।
अन्त
त्यो डिक्को लिएर आऊ त। अब थलथली
थलथली आँखामा
थलथलीको छ त यार यो त।
त हालै ठेगाउनु पर्ने भयो त यो त।
नातिले चाउमिन खायो, मैले
यसरी चर्लप्प।
अन्त एकचोटि च्यातेर हेर्नु मन लाग्छ मलाई।
यो रोम है टोकेको।
पाकेन।
भनेर मैले तर भन्छ नि, तान हान्नुपर्छ है भन्छ, आज आउँदैछ दाइ भनेर भनेको थिएँ। मानिसले भन्छ त अब हगेर आउँछ कि।
जब पेट खाली गरेर आऊ,
बाजेले फेरि चिनेन अरे सुभाष। सुभाष
यता
हातैले ठेगाइदिनु
हाम्रो सुभाष दाइ हो माछा
के त नि,
कुनै कुनै सानो बुवाले नि भाउजू पनि चिन्दैन, छोरी पनि चिन्दैन, म त डर।
पार्टी यहाँ आउँदा भनेको क्या, तान त
के त नि, के त
यहाँ आउँदाखेरि खाएको भनेको नि हामीले।
अस्ति सिपले तान जेमा खान्छ, गुट्टी पनि तान ठेगाउँछ।
कसले
सिपले भेटेर दाइसँग दाइ सुभाष दाइले भेट्यो भने गुट्टी थान ठेगाउँछ।
कस्तो दामी देखेको छ त राति त।
र त भनेको यहाँ कम्पिटिसन भयो क्या भनेको, तिनजना दाम म तिर्ने म तिर्ने, अब मेरो पालि मेरो पालि भन्दा त यता अनि कोमामा जाने खालको भइसक्यो नि त नि, होइन त?
को को भान्जा कमाएको गयो झन्डै।
सर्ट पनि खाने भन्दा टकिला सर्ट होइन, याद गरेर न, टकिला सर्ट पो खुवाउँछ त।
उनीहरूको छेउमा चाहिँ थुर्नु चाहिँ हामी हुनुपर्छ क्या।
अब तपाईँलाई कहाँ भन्छ, म चाहिँ हुन्छु।
होइन, मैले धेरैचोटि थुरेको छु।
झन्डै कोमामा हुने गरी थुरेछौँ हाम्रो।
तिमीलाई त्यो
आज चाहिँ कोमामा नजाउँ है। कोमामा गयो भने फेरि म यहीँ छोडेर चलिदिन्छ नि हामी उनीहरूमाथि टिममा।
बाजेले क्या? त्यो अल्टरनेटिभ मात्रै हुन्छ नि, म भएन भने।
ल, यस्तो छ, पछितिर देखाउँ त, केही देखिँदैन छ अँध्यारो, लाइन छैन क्या हो।
माथि डाँडामा।
हाम्रो चाहिँ अबको आजको बर्थडे ट्रिट यहीँ सकिएको घोषणा गर्छौँ। अब हामी यहाँबाट चल्दिने गाबातिर।
तर त्यो पनि मेमोरेबल भयो है, मजाले खायो, मजाले खायो।
गाइज, अब चाहिँ हामी सब खान्ति पिन्ती पनि सक्यो। अब हामी फाँडी हुँदैछौँ घरतिर। अब हामीलाई यहाँदेखि 15 मिनटको जङ्गलकै बाटो छ है। तपाईँलाई हल्का म जङ्गलको बाटो देखाउँछु। भुतिया जङ्गलको बाटो छ, होइन भान्जा? भुतिया जङ्गल होइन त, एकदम भाइरल जङ्गल भुतिया जङ्गल छ। जानेछौँ त्यो बाटो।
निडर भएर।
निडर भएर। ल है त। ल गाइस, हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ। बिल पे हुँदैछ त्यहाँ हाम्रो भाइले, बर्थडे बोयले। Ready to go. So हामी चाहिँ अब हामी जानेछौँ घरतिर। आजलाई चाहिँ यो भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ। So guys, see you next vlog, bye bye.
यो बाटोमा त भूत निस्किन्छ, भूत।
निस्किन्छ भन्छ, तर बालै भएन हामीलाई, भूतले पनि केही गर्नु सक्दैन होइन। के के हो। ल गाइस, यही हो लास्ट मेरो आजको भ्लग यहीँ इन्ड गरिदिन्छु। See you next vlog, bye. Subscribe it please. Bye bye, see you next vlog.